गर्न पर्ने कुरा त के थियो भने घटना भइसक्यो, घटना भइसकेपछि पीडितलाई त हामीले राहत दिन उपलब्ध गराउन पर्ने हुन्छ। राहत उपलब्ध गराउनुको लागि हामीले एकदम पहल गरेका छौँ। स्थानीय वडा, मध्यवर्ती समिति लगायत निकुञ्जले धेरै मेहनत गरेको छ। उहाँहरूको थोरै जटिलता के रहेछ भने यहाँ चाहिँ बसोबास रहेछ उहाँहरूको, तर फेरि जन्म पुरानो बसाइको हिसाबले चाहिँ माडी रहेछ, दुईतिरबाट ल्याउनु पर्ने, अनि विवाह दर्ता पनि नभएको अवस्था रहेछ, जन्म दर्ता पनि नभएको अवस्था रहेछ। यी सबै डकुमेन्टहरू हामी अहोरात्र खटिएर उहाँहरूको सबै कागजहरूको प्रक्रिया पुर्याएर हामीले 3 दिनभित्रै मैले 12 बजेर आजको 12 बजेर 5 मिनट जाँदा भुक्तानी आदेशको चाहिँ अप्रुभ अनलाइनबाट चाहिँ गरिसकेको छु। उहाँहरूको खातामा सायद सिस्टम कतिको आज बिजी छ, सायद यतिखेर गइसक्न पर्ने हो, सायद नगए पनि आजभित्र उहाँहरूको खातामा त्यो जान्छ। मान्छेले राहत पाउनु ठुलो कुरा मैले मान्नुभन्दा पनि यो किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना हुन नदिन चाहिँ हामीले सबैले पहल गर्नुपर्छ। मैले चाहिँ त्यो मानवशास्त्रमा पढ्दा, एन्थ्रोपोलोजीमा पढ्दाखेरि दुईवटा शब्द चाहिँ पढाएको थिएँ कि मलाई खुब याद आयो, ह्युमन र लेस ह्युमन। मैले सर्वप्रथम त जुन 2083 साल असारको 20 गते रातको चाहिँ 11:30 भएको घटनामा जुन हात्तीको आक्रमणबाट मृत्यु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति म चाहिँ अब हजुर
सर, अलिकति चर्को बढाउनु भयो।
ए समवेदना व्यक्त गर्न चाहन्छु।
आवाज सानो भयो, पङ्खाले।
आजको यस श्रद्धाञ्जली समारोह उपस्थित चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी नयाँ गोरखखण्डका गणपतिज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका एसपी साहब, त्यसै गरी सशस्त्र प्रहरीका एसपी साहब, राष्ट्रिय अनुसन्धानका एसपी साहब, निरीक्षकज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, एनटिएनसीका प्रमुखज्यू, त्यसै गरी केरुङ्गा उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित यो श्रद्धाञ्जली समारोह उपस्थित सम्पूर्ण चाहिँ स्थानीयवासीहरू। वास्तवमा त्यो जुन असार 20 गतेको दिन जुन नघट्नुपर्ने घटना थियो त्यो घटिसक्यो। घटिसकेपछि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त, व्यवस्थापन त गर्न पर्यो। समस्या आयो, समस्या आइसकेपछि त्यो जटिलता आयो, जटिलता आइसकेपछि त्यसलाई चाहिँ कसरी जाने भन्ने सन्दर्भमा वास्तवमा यस्तो घटना घटिसकेपछि स्थानीयहरू आक्रोशित हुनु, स्थानीय जनप्रतिनिधिहरू कहाँ चाहिँ पुगेर जुन आक्रोशका स्वरहरू आउनु चाहिँ स्वाभाविक हो। त्यति आक्रोशका स्वरहरू आउँदै गर्दा पनि हामीले त आखिरीमा त समस्याको त समाधान गर्नुपर्ने हुन्छ। समस्याको समाधान गर्ने सन्दर्भमा मैले धेरै ठाउँमा पहल गरेको थिएँ, राति भनौँ न, तर रातको समय भएको हुनाले चाहिँ कतिपय मान्छे ठ्याक्क निन्द्रामा परेको अवस्था भएको हुनाले के सकेसम्मको मैले पहल गरेँ। तर हामी कन्ट्याक्टमा भइराखेको हुनाले हामी चाहिँ खास गरी यो निकुञ्जसँगै, अब निकुञ्जको मध्यवर्तीसँगै जोडिएका, निकुञ्जको वडासँगै, निकुञ्जसँगै जोडिएका वडाका प्रतिनिधिहरू साथीहरूसँग म चाहिँ नियमित सम्पर्कमा थिएँ। सम्पर्कमा भइराख्दा चाहिँ जुन एक किसिमको त्यतिखेर आक्रोशको छुट्टै वातावरण थियो। तैपनि मैले चाहिँ सकेको, हाम्रो कर साहब र मैले चाहिँ यहाँ सकेसम्म चाहिँ बढी जटिलतातिर चाहिँ भन्दा यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरौँ, कसरी गर्न सकिन्छ, कहाँ कहाँ सम्पर्क गरेर गर्न सकिन्छ, यी कुराहरूको बारेमा हामी सबैले चाहिँ पहल गरेको थियौँ। र यसलाई चाहिँ हामीले चाहिँ त्यो समस्याको चाहिँ समयमै केही प्रतिबद्धताहरूसहित समाधानको बाटो, व्यवस्थापनको बाटोतिर लाग्यो। र हामीले सबभन्दा पहिला सुरुवातमा गर्नुपर्ने कुरा चाहिँ के थियो भने घटना भइसक्यो, घटना भइसकेपछि पीडितलाई त हामीले राहत दिन उपलब्ध गराउन पर्ने हुन्छ। राहत उपलब्ध गराउनुको लागि हामीले एकदम पहल गरेका छौँ। स्थानीय वडा, मध्यवर्ती समिति लगायत निकुञ्जले धेरै मेहनत गरेको छ। उहाँहरूको थोरै जटिलता के रहेछ भने यहाँ चाहिँ बसोबास रहेछ उहाँहरूको, तर फेरि जन्म पुरानो बसाइको हिसाबले चाहिँ माडी रहेछ, दुईतिरबाट ल्याउनु पर्ने, अनि विवाह दर्ता पनि नभएको अवस्था रहेछ, जन्म दर्ता पनि नभएको अवस्था रहेछ। यी सबै डकुमेन्टहरू हामी अहोरात्र खटिएर उहाँहरूको सबै कागजहरूको प्रक्रिया पुर्याएर हामीले 3 दिनभित्रै मैले 12 बजेर आजको 12 बजेर 5 मिनट जाँदा भुक्तानी आदेशको चाहिँ अप्रुभ अनलाइनबाट चाहिँ गरिसकेको छु। उहाँहरूको खातामा सायद सिस्टम कतिको आज बिजी छ, सायद यतिखेर गइसक्न पर्ने हो, सायद नगए पनि आजभित्र उहाँहरूको खातामा त्यो जान्छ। मान्छेले राहत पाउनु ठुलो कुरा मैले मान्नुभन्दा पनि यो किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना हुन नदिन चाहिँ हामीले सबैले पहल गर्नुपर्छ। मैले चाहिँ त्यो मानवशास्त्रमा पढ्दा, एन्थ्रोपोलोजीमा पढ्दाखेरि दुईवटा शब्द चाहिँ पढाएको थिएँ कि मलाई खुब याद आयो, ह्युमन र लेस ह्युमन। वास्तवमा हामी सबै मानव जाति हो, मानव हो, तर चाहिँ यसरी हेर्दाखेरि चाहिँ लेस ह्युमन, कम मानव कोही हुने अवस्था जस्तो चाहिँ देखिएको अवस्था चाहिँ मैले महसुस गरेँ, भित्रैबाट चाहिँ मैले महसुस गरेँ। त्यही भएर चाहिँ हामी सबैले स्थानीयदेखि अब नेपाल भनौँ, स्थानीयदेखि प्रदेशदेखि केन्द्र सरकार, हामी सबै जनता मिलेर चाहिँ सबैले पहल गरियो, सबैले मेहनत गरियो, सबैले प्रयास गरियो भने यो लेस ह्युमन र ह्युमनको चाहिँ क्याटेगोरीलाई हामीले चाहिँ निमिटान्न पार्न सक्छौँ, सबै चाहिँ ह्युमन क्याटेगोरीमा पर्न सक्छौँ। मैले यति कुराहरू राखेँ र यहाँहरूको लागि मैले थप कुराहरू गर्नुपर्दा उहाँहरूको चाहिँ घर निर्माणको सन्दर्भमा चाहिँ निकुञ्ज प्रशासन र चाहिँ त्यहाँको सुरक्षा खटिएको गणले चाहिँ केही सहयोगहरू गर्छु भनेका छौँ। हामीले यहाँहरूको घर बन्ने ठाउँको चाहिँ सुनिश्चित भइसकेपछि निकुञ्जले उपलब्ध गराउन पर्ने काठ र ढुङ्गा गिटी बालुवा चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ र यसको साथसाथै केही श्रमहरू चाहिँ आवश्यक पर्ने भयो भने त्यो श्रमको मात्रा पनि हामीले चाहिँ उपलब्ध गराएर चाहिँ उहाँहरूको परिवारलाई जुन यो पीडाबाट थोरै भए पनि राहत दिने चाहिँ प्रयास गर्नेछौँ। यसको साथसाथै हात्तीको सन्दर्भमा हामीले हात्तीलाई सुरुको अवस्थामा हामीले एकदम नियन्त्रणको हामीले 24/7 24 घन्टा हामी सातै दिन भनौँ न एकदम मेहनत गरिरहेका छौँ। हुन त यहाँहरूले देख्नुहुन्छ होला निकुञ्जको प्रशासन र आर्मी चाहिँ घुमिराखेको छैन होला भन्ने चाहिँ देख्नु भएको छ होला। हामी चाहिँ घुमिराखेको छौँ, 24 घन्टा घुमिराखेको छौँ। र मैले त आज पनि के माग गरेको छु भने वाइल्ड लाइफ एम्बुलेन्स एटलिस्ट एउटा व्यवस्था पनि गर्न पर्यो। वाइल्ड लाइफ एम्बुलेन्स भयो भने के हुन्छ भने मान्छेले त देख्छ नि, वाइल्ड लाइफ एम्बुलेन्स यसो देख्छ अनि कहिलेकाहीँ साइरन पनि बजाउनु पर्ने होला के होला, त्यो भइसकेपछि यहाँहरूलाई थोरै फिल हुन्छ। हामी चाहिँ भित्र पनि घुमिरहेका छौँ, बाहिर पनि घुमिरहेका छौँ। भित्र हात्तीलाई चाहिँ फाइन्ड गर्ने, हात्तीलाई ट्र्याक गर्ने, लोकेट गर्ने हिसाबले घुमिरहेको छौँ भने बाहिर चाहिँ आयो भने बाहिर आएकालाई चाहिँ भित्र लगेर भित्र चाहिँ, किनभने बाहिर चाहिँ त्यसलाई नियन्त्रणमा लिन समस्या हुन्छ, उसलाई लट्ठ्याउँदाखेरि चाहिँ होसमा आयो भने थप आगोमा आउन सक्छ भन्ने हिसाबले गर्दाखेरि हामीले भित्रै लगेर चाहिँ त्यसको चाहिँ त्यसलाई नियन्त्रण गर्ने चाहिँ प्रक्रियामा लाग्छौँ। हाम्रो प्राविधिक सहितको टोली चाहिँ पूर्ण रूपमा तयार छ, सुरक्षा सहितको टोली सुरक्षा पनि पुरा तयार छ र यहाँहरूले पनि कहीँ कतै त्यस्तो चाहिँ देख्नुभयो भने, किन सबै हामीले देखिन्छ भन्ने छैन, यहाँहरूले पनि देख्नुभयो भने हामीलाई चाहिँ खबर गरिदिएर आवश्यक सहयोग गरिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गरेँ। फेरि पनि मैले चाहिँ जुन मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र चाहिँ परिवारजनप्रति चाहिँ समवेदना प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।